एउटा सुनसान खोलाको छेउमा हजारौं वर्ष पुरानो बिना बिजुलीको अर्गानिक पिठो पिस्ने मेसिन चलाउँदै आएका रोल्पा थबाङका यी दाईलाई हेर्नुहोस्। अझै पनि रोल्पा थबाङमा यस्तो अर्गानिक मेसिन पनि रहेछ।
त्यहाँ पिसेको पिठोमा चाहिँ पोषण तत्त्व नष्ट हुँदैन, पहिलो कुरा।
हजुर हजुर।
र त्यसको पोषण तत्त्वको अवधि समय त्यसको लामो समयसम्म रहिरहन्छ।
दर्शकवृन्द, यति बेला हामी आइपुगेका छौँ रोल्पा जिल्लाको थबाङ गाउँपालिका 2 थबाङ बजारमा। थबाङ निकै ऐतिहासिक ठाउँ हो। जनयुद्धको उद्गम स्थल रोल्पाको थबाङमा अझै पनि पौराणिक कलाकृतिका घरहरू हामी देख्न सक्छौँ। पहिले जस्तो थियो त्यस्तो छैन थबाङ, अहिले धेरै परिवर्तन भइसकेको छ। तर केही चिजहरू भने अझै पनि पुराना शैलीका हिजो बाउबाजेले प्रयोग गर्दै आएका सामग्रीहरू देख्न सक्छौँ।
भयो सर, भयो।
दर्शकवृन्द, आज हामी रोल्पाको थबाङमा पुगेर यो पुरानो शैलीको अर्गानिक पानी घट्टको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। हिजो बाउबाजेले बनाएको यो अर्गानिक मेसिनको जगेर्ना गर्नको लागि भिडियो सक्दो सेयर गरेर साथ दिनुहुनेछ।
म आउँछु, एकैछिनपछि आउँछु, अलिकति काम पऱ्यो।
दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको यो थबाङ गाउँपालिका 2 स्थित थबाङ भन्ने ठाउँमा आएका छौँ र यहाँ चाहिँ विभिन्न यो एउटा ऐतिहासिक ठाउँ पनि हो। हिजो जनयुद्धको एउटा उद्गम स्थल पनि भनिन्छ र सोही ठाउँमा विभिन्न भाषा संस्कृतिहरू, विभिन्न पौराणिक कुराहरू छन्। ती कुराहरूलाई अहिले पछिल्लो समयमा नयाँ पुस्ताले बिर्सेको अवस्था छ र त्यो एउटा भनौँ न केही पुराना चिजहरूलाई जोगाइराखेका एकजना व्यक्तित्व हुनुहुन्छ, जोसँग हामी कुराकानी गर्दैछौँ। हजुरको शुभ नाम भन्नुहोस् त।
दलबहादुर रोका।
दलबहादुर रोका।
हजुर
तपाईँले पानी घट्ट चाहिँ अहिले जुन देखेँ मैले, भर्खरै हामी गयौँ पनि होइन, यो कति वर्ष अगाडि निर्माण भएको हो सर?
हजुर।
यो पुरानै बाउबाजेको पुस्ताको हो कि पछि बाउबाजेले गरेको कुराहरू हामीले पनि जोगाइराख्नुपर्छ भनेर तपाईँहरूले बनाउनु भएको?
यो यो बाबाजीको भन्दा पनि त्योभन्दा पहिले त्यो ठाउँमा यो घट्टहरू ठाउँमा थिएनन्।
हजुर
अहिले पहिले चाहिँ लस्करे 12-13 वटा लस्करे घट्टहरू थियो यही खोलामा।
हजुर।
त्यसपछि पछाडि एकचोटि ठुलो पानी परेर भेला आउँदाखेरि सबै एकै रातमा सारसर गरेर लग्यो त्यो घट्टहरू।
ओहो हजुर
अनि त्यसपछि यो त घट्ट पनि थिएन।
हजुर
अनि माथिल्लो सानो सानो अर्को घट्ट थियो, त्यो घट्ट चाहिँ अलिकति टाढा भयो बस्तीदेखि।
हजुर
अनि त्यसपछि यहाँ चाहिँ त्यति अहिले यो आजको मितिदेखि 6-7 वर्ष अगाडि घट्ट पनि नहुने, अनि त्यसपछि घरमा चाकीहरू पनि पहिलेको जस्तो नहुने, त्यसपछि मिलहरू पनि नहुने हुन यो पिठो पिसेर खानलाई आतो पिठो गर्नलाई एकदम अलिकति गाह्रो जस्तो भयो।
हजुर हजुर हजुर
र त्यसलाई मध्यनजर गर्दै मैले अब घट्ट राख्नुपर्छ भनेर राखेँ।
हजुर
अनि यो चाहिँ बाबाजेले राखेको भन्दा पनि म आफैले चाहिँ राखेको घट्ट हो।
हजुर। जे भए नि पहिला बाउबाजेले एउटा निर्माण गरेको कुराहरूलाई अब लोप भइरहेछ, जोगाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ तपाईँहरू पनि लागि पर्नुभयो होइन?
हो हो। यसमा के भयो भने अब पहिलो कुरा त यसको आवश्यकता हो,
हो
दोस्रो कुरा चाहिँ यसलाई जोगाइराख्नुपर्छ।
हजुर
यो संस्कार संस्कृतिको सम्पदा हो र यो चाहिँ हाम्रो यहाँको चाहिँ सांस्कृतिक सम्पत्ति पनि हो।
हजुर
र पहिले जिजुबाजे चाहिँ यसैबाट जीविका निर्वाह गरेको र यसमा पनि अब हामीले पनि यसैबाट जीविका निर्वाह गर्नुपर्छ भन्ने हामीले पनि बुझ्नुपर्छ भन्ने कुरा मलाई लाग्यो।
हजुर
अनि त्यसपछि यसको के हुन्छ भने यो मिलहरूमा होइन अत्याधुनिक मेसिनहरूमा पिसेको पिठोभन्दा घट्टको चाहिँ मिठो हुन्छ, राम्रो हुन्छ।
हजुर
यसको डेट छिटो पनि जाँदैन, लामो समयसम्म बस्छ, यसको चाहिँ घुन लाग्दैन, यहाँ यसको पिठो राम्रो हुन्छ भन्ने सबैले पनि बुझेका छन् र मैले त्यो बुझेर नै यो राखेको हुँ।
हजुर हजुर। यो घट्ट व्यवसायसँग अरू के गर्नुहुन्छ सरले?
योसँग अरू व्यवसाय छैन, अब सानो सानो पसल त्यस्तै, अब कृषिसँग जोडिएको त्यस्तो छ।
हजुर, जे होस् थबाङमा कृषकहरू पनि बढी हुनुहुन्छ होइन?
यहाँको मुख्य क्षेत्र भनेको कृषि नै हो।
हजुर
कृषिको विकल्प अलावा चाहिँ अब केही सानोतिनो व्यवसायहरू हुन्छन्, तर मुख्य पेसा भनेको यहाँको कृषि हो।
हजुर।
अब यो पानी घट्ट यो ठाउँमा चाहिँ हजुरले मात्रै अहिलेसम्म सञ्चालन गरिरहनु भएको छ कि अन्य पनि हुनुहुन्छ?
अन्य अलिक ताता छन्, तर कतिपय चाहिँ जीर्ण अवस्थामा चाहिँ छन्, कतिपय चाहिँ अब चलिराखेका होलान्, कतिपय चाहिँ जीर्ण अवस्थामा थिए।
हजुर
अलि ताता जानुपर्छ, अलि छन्, एउटा दुईवटा छन्, धेरै त छैन, अब एउटा दुईवटा होलान्।
हजुर हजुर, जे होस् हजुरले चाहिँ प्राथमिकता दिइरहनु भएको छ होइन?
मैले चाहिँ यहाँ चाहिँ यो नबिग्रोस् भनेर मेरो चाहिँ अब प्राथमिकतामै हुन्छ यो, किनभने यो आवश्यकता पनि हो।
हो, संरक्षण गर्नेदेखि लिएर।
यो यसको चाहिँ यो हाम्रो के छ भने अब पिठो पिसेर खाने ठाउँ नै यही हुन्छ, त्यही भएर पनि अब आवश्यकताले पनि बचाइन्छ, त्यसपछि यो अब सम्पत्तिको रूपमा पनि बचाइन्छ योलाई।
हो हजुर हो। अहिले आधुनिक युगमा चाहिँ धेरै जे भयो नि हामीलाई छिटो छरितो चाहियो, सुविधा चाहियो भन्नेतिर मान्छे गइरहेको अवस्था छ होइन?
हो हो हो।
तर हिजोको एउटा पुस्ताले बाउबाजे जिजूहरूले यो पुर्खा पुर्ख्यौलीदेखि प्रयोग गर्दै आएको मेसिनहरू अब न त यसलाई विद्युतको बिल लाग्यो होइन, धेरै कुराहरू छन् नि त। सस्तो लगानीमा पनि हुने भयो, थोरै लगानीमा पनि हरेक कुराहरूको जे होस् फाइदाजनक छ, शरीरलाई पनि फाइदा भयो, प्लस अब धेरै कुराबाट चाहिँ हामी यसलाई चाहिँ मेहनत पनि लाग्यो होइन।
हजुर, हजुर हजुर,
यो अहिले जुन आइरहेको छ आधुनिक मेसिनभन्दा त्योभन्दा छिटो छरितो त नहोला, तर बिस्तारै बिस्तारै भयो नि धेरै शरीरको लागि चाहिँ फाइदाजनक छ।
हो। यसको त्यहाँ पिसेको पिठोमा चाहिँ पोषण तत्त्व नष्ट हुँदैन, पहिलो कुरा।
हजुर हजुर
र त्यसको पोषण तत्त्वको अवधि समय त्यसको लामो समयसम्म रहिरहन्छ। त्यो अरू यो आधुनिक मेसिनहरूमा पिसेको पिठोभन्दा यो घत्तामा पिसेको पिठो चाहिँ मिठो पनि हुन्छ, स्वादिष्ट पनि हुन्छ।
हजुर हजुर
र यो चाहिँ सबैभन्दा राम्रो कुरा, यसको चाहिँ राम्रो कुरा के हो भने श्रम लगानी, सबभन्दा ठुलो कुरा चाहिँ यहाँ चाहिँ श्रम लगानी हो, यसको चाहिँ मेहनत हो, यसको चाहिँ नगद लगानी अलिक कम हुन्छ र सबभन्दा ठुलोको चाहिँ अब श्रम लगानी हुन्छ।
हजुर हजुर हो
र श्रम लगानी गर्न सक्नुपर्छ, मेहनत गर्न सक्नुपर्छ, त्यही हो।
हजुर। हुन्छ सर, एकदमै खुसी लाग्यो, तपाईँको कामप्रति सम्मान छ। हिजो बाउबाजेको एउटा बाउबाजेले आर्जेको त्यो सम्पत्ति पनि हो।
हजुर हजुर,
यो पुरानो मेसिनलाई अझैसम्म जोगाइरहनु भएको रहेछ। गाउँघरमा अर्ग्यानिक मेसिन भन्ने गरिन्छ, त्यो कुरालाई चाहिँ अझैसम्म स्थापित गरिरहनु भएको छ।
हो हो,
एकदम खुसी लाग्यो तपाईँको यो कार्यप्रति, यो सोचप्रति सम्मान गर्दै अहिलेको बसाइबाट बिदा हुन्छौँ है त।
ल ल।
हस्।